मेरो झोला ल्याइसकेको चाहिँ मेरो धेरै पुरानो 11-12 क्लासको साथी पनि हो। के लुगा हालौँ जस्तै यो पाइट चाहिँ गाइस, खास गरेर अब यो पाइट चाहिँ भोलि उता जाँदाखेरि लाइन्छ। राधे राधे। ओ यत्तिको चाहिँ हुनुपर्छ है त ल अङ्कल, यत्तिको चाहिँ अङ्कलले गरिदिनु भएपछि सजिलो हुन्छ।
ल भइसक्यो।
ल फुकालेको यतापट्टि छ होइन, ल्याउनु कताबाट?
देउकोटा बसेर।
सो त्यो अङ्कललाई पैसा पनि तिर्दिन्छु, ल्याउनु जार ल्याएको पैसै तिरेको छैन कि। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो के छ सबैको हालखबर? मैले एकदमै लामो समयपछि भिडियो बनाइरहेको छु गाइस। अनि एउटा कुरा भन्न खोज्दाखेरि तपाईँलाई आज होइन, सरी भोलि चाहिँ हामी गाउँ जाँदैछौँ गाइस। सो त्यही भएर चाहिँ आज मैले यता ड्रागन फ्रुटलाई पानी हाल्न भनेर आज। अब भोलि गाउँ गएपछि त अब कति हामी कस्तो भने गाइस 19 गते जाने अनि 21 गते नै आउने भनेर भन्नु बाबाले। सो त्यही भएर गाउँ गएपछि त अब यहाँ पानी हाल्नै हुँदैन नि त। सो त्यही भएर चाहिँ यहाँ पानी हाल्न आइसकेँ म। गाइस आज होलीको दिन हेर्न सक्नुहुन्छ, मौसम यस्तो छ त यस्तो हेर्नु त यहाँ भाइ बहिनीहरू यता होली खेल्दा रहेछन्, म तपाईँलाई देखाउँछु। तर होली खेल्दैन गाइस, धेरै वर्षै हुन लागिसक्यो होली नखेलेको हामीले त है। सो यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू यहाँ होली खेल्दा रहेछन्, होइन सरी अहिले त क्रिकेट खेल्दा रहेछन्, अघि नै होली पुरै सकाइसकेको छन् अहिलेसम्म त। टक्क ड्रागन फ्रुटमा पानी हालिहालौँ। सो यहाँ पानी हालेर चाहिँ भ्याइयो। अनि गाइस मैले यहाँ टप हिजो भर्खर लगाएँ क्या हो होइन, हिजो कान छेडेको थिएँ, भ्लग पनि बनाएको थिएँ, एडिट गर्न बाँकी छ। 79वटा क्लिप छ कि, त्यही भएर एडिट गरेर किन हेरेर झ्याउ लगाइरहेको मलाई। यो भ्लग चाहिँ आउँछ, यो चाहिँ जस्तै आजै खिचेको यो भ्लग आजै नै एडिट गरेर हालिदिन्छु, किनकि भोलि गाउँ जान्छ नि त। सो त्यही भएर चाहिँ किन गाउँ गएपछि म ल्यापटप लिएर जान रिस्क हुन्छ, अनि त्यही भएर 2-3 दिन चाहिँ भ्लग आउँदैन नि त। अनि सो त्यही भएर चाहिँ यस्तो गर्नु लाग्छु म। अब यहाँ टप पनि फेर्न जान्छ, यसपालि चाहिँ नबुच्चाउने भनेर सोचेको छु मैले चाहिँ टप चाहिँ। अनि सो त्यही भएर चाहिँ अब यसो टप फेर्न पनि जानुपर्छ, ड्रागन फ्रुटमा पानी पनि हालिहाल्यो, तल गएर म अब। सो गाइज अहिले चाहिँ म यता घरबाट निस्किसकेँ र अब म चाहिँ यहाँ बाहिर जाँदैछु। हेर्न सक्नुहुन्छ यहाँ गाइज बिहान होइन यति होली खेले आएको, यो बाटोभरि कुरै छैन है, उहाँसम्म कतिसम्म बच्चै बच्चाहरू थिए, भाइ बहिनीहरूले मजाले होली खेले मजाले। यहाँ रङ्ग छ भने यसो देखाउनुहुन्थ्यो, रङ्गै रहन्छ। राधाकृष्ण मन्दिर चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। वा राधे राधे। मा यस्तो घन्टी पनि बज्छ त के हो, स्पेसल हो क्या हो। अनि यो चाहिँ गाइस यत्रो पछाडि स्पेस जस्तो छ कि यहाँ मन्दिर होइन, यतापट्टि यत्रो स्पेस के। वा यहाँ मुन्द्रा किन्ने ठाउँ भने चाहिँ उही ठाउँ हो, हेर्न सक्नुहुन्छ यहाँ होइन। टक्क मुन्द्रा किन्न गइहालौँ। मैले चाहिँ यो हेरिरहेको छु, मैले चाहिँ खास गरी सानो सानो चाहिँ लानु खोजेँ, ठुलो ठुलो नलाने, सानो सानो यस्तो गोल्डको वाला त नलाउने।
तपाईँलाई 680 पऱ्यो। यो पनि हेर्नु न, बढेर कहाँ 315 भएको,
किन मैले यो हेरिरहेको छु कि यो सानो सानो छ नि, यो चाहिँ हेरिरहेको छु कि मैले।
300 रुपियाँ। यो चाहिँ खोला, यो खोला त पहिला। यो त के हो, उसको गरेको हो।
अँ यो हिजो भर्खर छेडायो कि कान, बुझ्नु तपाईँले?
यो छेड्ला दुख्ला नि त, तिमीले खोला त आफै।
राधे राधे। ओ यत्तिको चाहिँ हुनुपर्छ है त ल अङ्कल, यत्तिको चाहिँ अङ्कलले गरिदिनु भएपछि सजिलो हुन्छ।
ल भइसक्यो।
ल लगाइदिनु ट्याप्पै यतापट्टि कानमा घुस्यो। ओ ल थाहा नै भएन हौ मलाई त घुसेको नि। अङ्कल राम्रोसँग गरिदिनु भयो त ल।
होइन पाउँछ।
फुकालेको यतापट्टि छ होइन, अनि यहाँ टप चाहिँ यस्तो लाग्छु, ठिक्कको जस्तै, धेरै सानो जस्तो पनि लागेन, धेरै ठुलो जस्तो पनि लागेन, हेर्न सक्नुहुन्छ। अब टक्क हामी घरतर्फ लागौँ ल। घर जानुभन्दा अगाडि चाहिँ मैले यो दुईवटा भेज चाउचाउ लिँदैछु, घर गएर टक्क पकाएर खानुहुन्छ। सो गाइस अहिले चाहिँ म यता रुममा आइसकेर मैले यतापट्टि एउटा कोक पनि ल्याएको छु, अलिकति बाँकी थियो होइन। अब म चाहिँ खास गरी भनेको लुगा प्याक गर्नु लाग्यो। ल म चाहिँ के गर्छु गाइस, मेरो झोला छ नि, मेरो झोला छुट्टै राख्छु र अब यो जस्तै इयरबड छ नि हाम्रो लेनोभो लिजियन यहाँ छ है गाइस, ल्यापटप साँच्ची यसको पनि भ्लग बनाएको गाइस, सर्ट्स पनि बनाएको, भ्लग पनि बनाएको, अपलोडै गरेको छैन कि। तर जे होस् लेनोभो लिजियन ल्यापटप किनिसकेँ मल्टिमिडियाको लागि। यसो यो छ नि त, यो के भन्छ यसलाई, इयरपड भन्छ नि त। यो बाबाको कति वर्ष पुरानो इयरपड, 4 वर्ष I guess. So 3-4 वर्ष पुरानो यो इयरपड पनि लिएर जाने। अनि सो त्यही भएर मेरो ब्याग चाहिँ छुट्टै राख्छु, क्याप स्यापहरू झ्याउ हुँदैन क्या, आफ्नो ब्याग आफैसँग भएपछि मतलब भएन नि त। सो त्यही भएर मेरो चाहिँ सामान छुट्टै प्याक गर्छु भनेर सोचेको छु मैले। यहाँ मेरो झोला ल्याइसकेको चाहिँ मेरो धेरै पुरानो 11-12 क्लासको साथी पनि हो। के लुगा हालौँ जस्तै यो पाइट चाहिँ गाइस, खास गरेर अब यो पाइट चाहिँ भोलि उता जाँदाखेरि लाइन्छ, गाउँ जाँदाखेरि लाइन्छ। अनि के लिगौँ यार, अरू के लिने यार। भोलि चाहिँ म यो ज्याकेट र यो ट्राउजर आज बिहान भर्खर हतार हतारमा दुइटै धोएको गाइस होइन।
यहाँ 50-60 कति पर्छ।
ल्याउनु कताबाट?
देउकोटा बसेर।
सो त्यो अङ्कललाई पैसा पनि तिर्दिन्छु, ल्याउनु जार ल्याएको पैसै तिरेको छैन कि। अनि सो यो लाउँछु मम्मी, हेर्नु त यो लाउँदा हुन्छ
सुके होइन त्यो।
सुक्या
यो यहाँ चिसो छ।
यो रातभरि सुकिहाल्छ नि यहाँ। यो र यो लाउँछु, अनि त्यसपछि यो चाहिँ भोलि बिहान लाउँछु यो चाहिँ होइन। अनि गाउँमा बस्दा यो लाए भइहाल्यो। यहाँको अब प्याकिङ स्टार्ट गरिहालौँ।
Yeah, maybe I should take it slow. My body's saying yes, my head is saying no, no, no. What if I could let you go? My heart is saying yes.
So मेरो प्याकिङ गरेर चाहिँ भइसक्यो। अब यो क्याप लानुपर्छ। सो यसलाई चाहिँ यस्तो गरिदिउँ किनकि इयरबडहरू चार्ज गर्दैछु मैले। सो त्यो राखौँ, अनि चार्जर पनि लान्छ, चार्ज गर्नुपर्छ नि त मोबाइल। सो त्यही भएर राखौँ। अब यो दुइटा चाहिँ छ नि, यो दुइटा चाहिँ अब यतिकै यहाँ खाटतिरै काहीँ हुन्छ, भोलि बिहान लाउने नि त। सो यो ब्यागलाई यता साइडमा राखिदिउँ र मम्मीले न्यापिङ पेपर ल्याऊ भन्नु थियो, टक्क न्यापिङ पेपर लिन गइहालौँ गाइज। सो गाइज एभ्रिथिङ भ्याएर चाहिँ म यता बसिरहेको छु। ओ my God, कस्तो थकाइ लाग्यो। ओ गाइज, म नुहाउनु पनि जानु छ यार। भोलि बिहान अब 10 बजे खाना खाएर निस्किनु, कति बजे निस्किनु I don't know. तातो पानी आउला नआउला, के हुन्छ कसो हुन्छ, बरु नुहाएर आनन्दले रारा चाउचाउ तातो तेल खाएर सुत्न मजा आउँछ क्या गाइज। यही हो रमाइलो जिन्दगीको। सो त्यही हो, आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, राधा वल्लभ श्री हरिवंश। Bye bye.
Yeah, maybe I should take it slow. My body's saying yes, my head is saying no, no, no. What if I could let you go?